आदरणीय दर्शक महानुभावहरू, अहिले म इन्डियन फेन्सिङ अफिस देखि उँभो लाग्दैछु, श्रम संस्कृति पार्कतिर लाग्दैछु। श्रम संस्कृति पार्क माथिबाट आइरहेको यो टेम्पोहरू, सवारी साधनहरू यहाँ देख्न सक्नुहुनेछ। थुप्रै अहिले फुस्रे बजार, पुरानो फुस्रे बजार अहिले निकै चहलपहल बढिसकेको छ यो श्रम संस्कृति पार्कको कारणले गर्दाखेरि। यहाँ हरेक दिन हजारौँ पर्यटकहरू, सयौँ पर्यटकहरू आउनुहुन्छ। विशेष गरी छुट्टीको दिन धेरै आउने गर्नुहुन्छ। अरू बेलामा सयौँमा आउनुहुन्छ भने सोमबार र शुक्रबार र पब्लिक होलिडेमा चाहिँ हजारौँमा यहाँनिर पर्यटकहरू चाहिँ श्रम संस्कृति पार्कमा बनेका पार्कहरू हेर्न आउनुहुनेछ। लगभग यो 200 वर्ष अगाडिदेखिको यो इतिहास हो यो फुस्रे बजार, यो बाटो। जब यो पूर्वाञ्चलको एउटा व्यापारिक हब थियो यो फुस्रे को यो चोकमा पूर्वाञ्चलभरिका पहाडी जिल्लाका ग्राहकहरू आएर यहाँनिर नुन, विशेष गरी त्यो तत्कालीन अवस्थामा नुनको ठुलो व्यापार हुन्थ्यो यहाँ। नुन कपडा सहितको हुने यो व्यापारिक केन्द्र पछिल्लो अवस्थामा सुनसान छ। कारण धरान धनकुटा रोड जब बन्यो त्यस पछाडि यो फुस्रे बजारको एउटा चाम चाहिँ घटेर गयो। भन्नुको मतलब हाम्रो दयाहाङ राईको र नवीन सुब्बा दाईको फिल्म गाउँ आएको बाटो भन्ने छ नि, गाउँ आएको बाटो को कथा यहाँ स्थापित हुन्छ। त्यो कथा वास्तवमा यहाँ बोल्छ। त्यो जमानामा यहाँ यति व्यापक भिड हुन्थ्यो यो पूर्वाञ्चलभरिका ग्राहकहरू यहाँ आएर ढाकारमा नुन तेल बोकेर जाने बजार यही हो। यहाँ देख्न सक्नुहुन्छ, यहाँ आर्मी क्याम्प छ, यहाँ चोक छ। यसरी यहाँ अहिले गाडीहरू पनि आएर बसिरहेको छ। यहाँ थुप्रै गाडीहरू, यो पार्कमा आएका गाडीहरू, यो पार्कमा आएका गाडीहरू यिनीहरू। र यसरी धरान धनकुटा बाटो जब सम्पन्न भइसके पछाडि यो बजार विस्थापित हुन पुग्यो र गाउँ आएको बाटोको साँच्चै नै यहाँनिर त्यो कथाले यसलाई प्रतिनिधित्व गर्छ। यहाँ तत्पछि यहाँ सुनसान भएको बजारलाई अहिले श्रम संस्कृति पार्कले निकै राम्रो गरिकन यहाँको अहिले चहलपहल सुरु भइरहेछ। यहाँ टेम्पो स्ट्यान्ड एउटा नयाँ गन्तव्य बनेछ र यातायात व्यवसाय विशेष गरी टेम्पो चालकहरूलाई यहाँ एउटा अर्को स्ट्यान्ड, राम्रो स्ट्यान्ड बनेको छ। यहाँ देखिन्छ, यहाँ सयौँ टेम्पोहरू अहिले यहाँनिर सर्भिस दिइरहेछन्। यहाँ तल अझै आइरहेछ टेम्पोहरू। यहाँ देख्न सक्छ दर्शकहरू, गाडी चोकमा रोकेर हिँडेर जानेहरूको ताँती त्यत्तिकै छ, आउनेको ताँती पनि त्यत्तिकै छ। अहिले म भने एउटा शिलालेख बोकेर जाँदैछु। यहाँ मेरो टेम्पोमा शिलालेख छ र एउटा ठुलो स्टेसन बनाएको छ यहाँनिर। यहाँ देख्न सक्नुहुन्छ। यहाँ यसरी अहिले यहाँ एउटा टेम्पो स्ट्यान्ड बनाएको छ यहाँनिर। सवारी साधन यहाँ आउनुहुने पर्यटकहरूलाई साना सवारी चाहिँ यहाँ लिएर आउनु सक्नुहुनेछ। ठुलो बस भन्ने चोकमै राख्नुपर्नेछ। यसरी आज सोमबारको दिन यहाँ देख्न सक्नुहुन्छ। यहाँ टाढा टाढाबाट आएर यहाँ सुन्तला बेचिरहेको छ। यहाँ यसरी र आउने जाने क्रमहरू जारी छ। यहाँ भने यो स्टेज रक गार्डनको यहाँ चौतारा देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ यो चाहिँ फ्लावर ब्रिज, यहाँबाट हामी फ्लावर ब्रिज क्रस गर्दैछौँ। फ्लावर ब्रिजबाट देखिएको संस्कृति पार्क।
Welcome trust जाने बाटोको लागि तयारी हुँदैछ यहाँ भोलिको लागि। भोलि यहाँ ढलाई हुँदैछ यहाँ, त्यसका लागि यहाँनिर देख्न सक्नुहुन्छ यहाँ निकै क्राउड छ। मितेरी पुल पनि देख्न सक्नुहुन्छ यहाँ फोटो खिचेको पुरै भिड छ। चिल्ड्रेन पार्क यो फ्लोर बिचमा अहिले यस्तो मजाको फुल फुलेको छ यहाँ अहिले। निकै क्राउड छ यहाँनिर। अहिले यो श्रम संस्कृति पार्कको प्रवेशद्वार welcome flag मुनि देख्न सक्नेछ यहाँ। आज श्रम संस्कृति पार्कमा आउनुहुनेको यहाँ व्यापक भिड देख्न सक्नुहुन्छ यहाँ। यहाँ देख्नुहुनेछ दर्शक महानुभावहरू, साँच्चै नै श्रम संस्कृति पार्कमा अहिले वास्तवमै पर्यटकको लागि यो रोजेको एउटा ठाउँ बनेको छ। यहाँ देख्न सक्नुहुनेछ। यहाँ गाडीको पार्किङ पारी त्यत्तिकै छ वारी। अहिले यहाँ पार्किङको लागि चाहिँ यहाँ केही डिस्टर्बेन्सहरू भएको कारणले गर्दा, अन्डर कन्स्ट्रक्सन भएको कारणले गर्दाखेरि यहाँ अलिकति समस्या छ। केही समयपछि हामी यो समस्याहरू पनि हल गर्नेछौँ। यो चाहिँ दर्शक महानुभावहरू श्रम संस्कृति पार्कको प्रवेशद्वारमा यहाँ अहिले यहाँ टिकटको लाइन, वाउ, यहाँ देख्नुहोस् टिकटको लाइन। तपाईँहरू कहाँबाट आउनु भएको हो? उदयपुरबाट। उदयपुर कुन ठाउँ? गाईघाटबाट। आमामामाम, हाम्रो श्रम संस्कृति पार्कमा welcome छ। स्कुलबाट हो? स्कुलको नाम पनि भनिदिनुहोस् न। ओके, लु तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो श्रम संस्कृति पार्कमा। उदयपुरबाट आउनु भएको रहेछ उहाँहरू, पुरै टिम। यहाँनिर टिकटको लाइन छ यहाँनिर दर्शक महानुभावहरू। यहाँ देख्न सक्नुहुन्छ यहाँ पुरै टिकटको लाइन क्यु छ यहाँनिर। हो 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 हो, यहाँनिर धारामा पानी। तपाईँ हुनुहुन्छ उहाँ? तपाईँ शुभ नाम भनिदिनुहोस् न।
मेरो नवीन राज राई।
ए, कतिजना आउनु भएको छ तपाईँहरू?
हामी 59 जना छौँ।
59 जना।
हजुर,
ओके, ल तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो श्रम संस्कृति पार्कमा।
धन्यवाद।
यो पहिलोपटक हो तपाईँको?
हजुर, पहिलोपटक।
ओके, आज यहीँसम्म कि अरू ठाउँ पनि घुम्नुहुन्छ?
हामी विशेष चाहिँ नानीहरूलाई अब यो अध्ययनको प्र्याक्टिकलका कुराहरू पनि हुन्छन्, त्यो भएर चाहिँ हामीले पारिसरीको पार्कहरू पनि लग्यौँ।
ओके, हजुर,
त्योहरू गर्दाखेरि यो यहाँ चाहिँ अन्तिम डेस्टिनेसन, मेन डेस्टिनेसन चाहिँ बनाएर आएको। विद्यार्थीहरूलाई यो सब सम्पूर्ण कुराहरूको जानकारी पनि हुन्छ, कसरी चाहिँ गर्न सकिन्छ, के समाजसेवाका कुराहरूदेखि लिएर हरेक कुराहरू थाहा हुन्छ भनेर उनीहरूलाई जानकारीमूलक पनि हुन्छ भनेर चाहिँ यो यसो रिफ्रेसमेन्टको साथसाथै यो भन्नुको लागि पनि लिएर आएको हामी।
घुम्ने, रमाउने र सिक्ने पनि एउटा यहाँनिर तपाईँलाई थाहा नै छ होला यो कसरी बनेको पार्क भनेर होइन?
सिक्ने पनि। हजुर हजुर, मलाई सम्पूर्ण थाहा छ त्यो भएर।
त्यो भएर त्यो आउने उहाँहरू त, किनभने उहाँहरू त देशको कर्णधार युवाहरू हुन् होइन, भोलि देश थाम्ने नै उहाँहरू भएको हुनाले कसरी यो बनाएको छ र नेपालमा विकासको एउटा मोडल के हुनसक्छ भन्ने होइन, त्यो जानकारीको लागि पनि एउटा उपयुक्त ठाउँ बनेको छ।
हजुर, हो, हजुर हजुर,
के भन्न चाहनुहुन्छ यहाँको नेतृत्वलाई?
एकदमै राम्रो काम गर्नुभएको छ। अब विगतका समयहरूमा हेरिरहँदा यो ठाउँमा रमणीय ठाउँ हो र पनि यस्तो एकदमै इक्जाम्पलरी कुराहरू चाहिँ नभइरहेको ठाउँहरूमा यो इक्जाम्पलरी कुरा गर्नुभएको छ एकदमै। र यो हामीले चाहिँ एकदमै गर्व गर्नुपर्ने कुरा हो। उहाँले गर्नुभएका कुराहरूमा हरेक मिडियामा सुनिन्छ, हरेक कुराहरू सुनिन्छ, त्योहरू हेरिरहँदा हामीले पनि गर्दाखेरि हुने रहेछ, नेतृत्वहरूले गर्दाखेरि हुने रहेछ भन्ने कुराहरू चाहिँ हामीले पनि सुनेको छौँ। त्यही भएर नानीहरूलाई पनि यस्तो गर्न सक्यो भने त भोलिको दिनमा तिमीहरू पनि त्यो लेभलमा पुग्यो भने गर्न सक्छौ भन्ने कुराहरू चाहिँ इक्जाम्पल देखाउनको लागि चाहिँ विशेष गरेर हामीले लिएर
हजुर, तपाईँ स्कुल कुन स्कुल भनिदिनुहोस् न?
हाम्रो उदयपुर इङ्ग्लिस बोर्डिङ स्कुल हो, हामी गाईघाट उदयपुर।
ठ्याक्कै गाईघाट बजारबाटै।
हजुर।
लु तपाईँलाई धेरै धेरै welcome छ हाम्रो श्रम संस्कृति पार्कमा। उहाँ त उदयपुर का बोर्डिङ स्कुल, उदयपुर बोर्डिङ स्कुलका उहाँ टिचर हुनुहुन्छ उहाँ।
थुप्रैजना 59 जना अहिले यहाँनिर आउनु भएको छ र अन्य पनि थुप्रै यहाँनिर आइराख्नु भएको छ। र हामीले यो जुन हिसाबले यो ठाउँ बनाएको थियौँ यहाँनिर यहाँ आउनुहुने पर्यटकहरूलाई पानी खानको लागि यहाँ पानी पनि खाइराख्नु भएको छ। यहाँ बस्नको लागि नि ठाउँ बनाएका छौँ। यो यसरी उहाँले अहिले भनिसक्नुभयो, यो सिक्ने र सिकाउने ठाउँ भएको बनिसकेको छ। त्यो भएर हाम्रो बच्चाहरूलाई पनि त्यो सिकाउन चाहन्छौँ, देखाउन चाहन्छौँ भनेर उहाँले भनिसक्नु भएको छ। र अहिले यहाँ खचाखच पर्यटकहरू हुनुहुन्छ। आउने त्यत्तिकै हुनुहुन्छ, जाने त्यत्तिकै हुनुहुन्छ। साँच्चै नै श्रम संस्कृति पार्क अहिले प्रमुख रोजाइको एउटा स्थान बनेको छ। यो जनताबाट बनिएको र जनताकै लागि बनेको यो पार्कमा अहिले धेरैजना आन्तरिक पर्यटकहरूको निकै यहाँ चाप देख्न सकिन्छ। यहाँ भिड। हजुर नमस्कार, हजुर नमस्कार। यहाँ यो भिड पक्कै पनि नगरको स्रोत हो। नगरलाई सिधै एउटा स्रोतको रूपमा यो जानेछ भन्न चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरू। यहाँ हाम्रो वान एम गार्डनमा हाम्रो रामबहादुर फागुदै यहाँ काम गरिराख्नु भएको छ। यहाँ देख्दैछु पारिपट्टि चिल्ड्रेन पार्कमा बच्चाहरू एकदम रमाइरहेछन्। बच्चाहरूको खुसी हामीले फर्काएका छौँ। अझै त्यहाँ नयाँ संरचना थपिएको छ ट्राम्पोलिन, त्यसले झन् उत्कृष्ट बनाएको छ पार्क। अहिले म त्यसलाई पनि केही कभरेज गर्नेछु। अहिले यो मैले वारीबाट देखाएको छु दर्शक महानुभाव। अहिले दर्शक महानुभाव यो श्रम चौतारीमा देख्नुभएको भिड हो यो। यहाँ हेर्न सक्नुहुन्छ पार्क ओपनिङ भइसकेको छैन, तर खचाखच भरिभरो अहिले आन्तरिक पर्यटकको यहाँ भिड देख्न सक्नुहुनेछ। यो भएर पनि अहिले हामीले एकदम छिटोभन्दा छिटो र धेरै पार्कहरू निर्माण गर्नुपर्ने अवस्था छ। यो समयको माग हो, यो पर्यटकहरूको एउटा माग हो। यहाँ देख्न सक्नुहुनेछ थुप्रै पर्यटकहरू आउनुहुँदैछ, जानुहुँदैछ। आज पार्कैभरि मान्छे, आज पाखैभरि मान्छे, आज श्रमदान महाश्रमदान तपाईँहरूले देखिसक्नुभएछ बिहानैदेखिको अपडेटमा। कोका टूमा देख्नुभएको आजको सहभागिता एकदम उत्साहजनक, एकदम मान्छेलाई एकदम सकारात्मक ऊर्जा दिने खालको भिडहरू थियो आज। त्यसै गरी पार्कभरि मान्छे, यसले पक्कै पनि सन्देशहरू राम्रो दिँदैछन्। यो सधैँभरि यस्तै किसिमको माहौल कायम रहिरहोस्, जनताहरूमा ऊर्जा रहिरहोस्, श्रमदाताहरूमा ऊर्जा रहिरहोस्। जो पोजिटिभ रूपले बढी सोच्छ त्यो मान्छे पक्कै देशको लागि केही न केही दिन्छ। नेगेटिभहरूलाई त केही भन्न सकिँदैन, तर सकारात्मक सोच राख्नेहरू धेरै नै छन्। प्रतिशतको हिसाबमा 1% भए पनि सकारात्मक सोच भएकाहरू भएको कारणले गर्दाखेरि यो पृथ्वी ध्वस्त हुनबाट बाँचेको छ र धरानमा पनि नकारात्मक सोच लिने भन्दा सकारात्मक सोच लिनेहरू धेरै छन्। त्यो भएको कारणले गर्दाखेरि धरानमा विकास भइरहेछ। हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो गङ्गा थापा,
ठाउँ कहाँबाट आउनुभयो?
काठमाडौँबाट।
काठमाडौँबाट।
हजुर, म सधैँ हेर्छु नि।
ओके, सधैँ हेर्नुहुन्छ? ल आज लु भेटियो लु।
हजुर हजुर। अनि म त यहाँ त्यो वृक्षारोपण गर्न लागेपछि त अरू अरू के अरे च्यानलहरू म हेर्दिनँ, यही हेर्छु कि।
हजुर, अहिले परिवारसहित आउनुभयो घुम्न?
हजुर हजुर हजुर, परिवार अनि हाम्रो ग्रुपै छौँ।
ए ग्रुपै हुनुहुन्छ? ए टिमै?
हजुर हजुर हजुर
आज थुप्रो बाहिरबाट आउनु भएको रहेछ, थुप्रोसँग भेट भयो आज, खुसी लाग्यो।
हजुर हजुर। होइन, हामी त्यो हाम्रो मिटिङ थियो त्यहाँ, अनि के अरे ग्रुपमै आएको।
हजुर, ए लु हुन्छ लु। यता मासतिर मौनता क्षेत्र भनिन्छ, यता अहिले निस्किनु होला।
ए हजुर हजुर, देखेको थिएँ हजुरहरूले बनाउनु भएको।
हजुर, ल ल ल, धन्यवाद।
हजुर हजुर हजुर, हुन्छ।
हाम्रो श्रम संस्कृति पार्कमा स्वागत छ है तपाईँहरूलाई।
हजुर हजुर, धन्यवाद।
ल
मेरो पनि आउनु मन लागेको थियो, आज बल्ल मौका मिल्यो।
ल ल ल, हुन्छ ल, धन्यवाद।
अनि खिच्यो। ल ल।
ल, उहाँहरू काठमाडौँबाट आउनुभएको छ। यहाँनिर अहिले म दर्शक महानुभावहरू श्रम संस्कृति पार्कको यो गोर्खा चौतारीतिर आएको छु म यहाँ। यहाँ देख्नुहुन्छ यहाँ गोर्खा चौतारी एरियामा यहाँ थुप्रै भिडहरू देख्न सकिन्छ यहाँनिर।
आज यहाँनिर पुरै कामहरू ढलाइहरू सम्पन्न भइसकेको छ। यहाँ माथि हाम्रो निर्माण टिमबाट चाहिँ यहाँनिर ब्रिफिङ भइरहेछ। हाम्रो पूर्ण साहबहरू यहाँनिर निर्माण सम्पन्न नभइकन नै यति यहाँनिर भिडहरू बढिरहेछ। उहाँहरू अहिले यहाँ आउँदै दर्शक महानुभाव, अहिले म सम संस्कृति पार्कको यो सबैभन्दा पहिलो पार्क आराधरान पार्कमा आएको छु। यहाँ देख्न सक्नुहुनेछ अहिले आराधरानभरि अहिले चाहिँ मान्छे नै मान्छे, पर्यटकै पर्यटक हुनुहुन्छ। आज यहाँनिर पाखैभरि मान्छे आज पाइप तान्नलाई कोकाटुको लागि अहिले हजारौँ श्रमदाताहरू अहिले कोकाटुमा पाइप भिर पाखामा यहाँ देखिएको यस्तै यस्तै भिरमा अहिले पाइप तानिराख्नुपर्छ। ठ्याक्कै यही हो लोकेसन, यस्तै छ त्यहाँ पनि। चुरेर महाभारतको श्रृङ्खलामा पाइप हजारौँ श्रमदाताहरू पाइप तानिराख्नु भएको छ। भनेपछि यहाँ अहिले हजारौँ पर्यटकहरू आज धरानभन्दा बाहिरबाट थुप्रो आउनु भएको छ। यसरी आएर यहाँ प्रवेश शुल्क तिरेर यहाँभित्र आएर अहिले हाम्रो पार्कहरू निर्माणाधीन पार्क नै भन्नुपर्छ, यो अहिलेसम्म सम्पन्न भइसकेको छैन। यहाँनिर आएर अहिले हामीलाई नगरलाई स्रोत भन्ने छ। आज र आज हजारौँ रुपियाँ आज नगरलाई सिधै नगरको खातामा आज जाने पक्का छ। हरेक दिन हरेक महिना हामीले न्यूनतम 6 लाख रुपियाँ बुझाइरहेका छौँ, अझ त्योभन्दा माथि पनि हुनसक्छ। र यसरी कोही उदयपुरबाट, कोही झापाबाट, कोही काठमाडौँबाट, कोही ताप्लेजुङबाट नै आउनु भएको छ यहाँ। यसरी थुप्रै आन्तरिक पर्यटकहरूको यहाँ आगमन छ। यहाँ देख्न सक्नुहुनेछ। यहाँ यो भिडहरूले दर्शक महानुभावहरू, यो भिडहरूले बताइरहेछ, भनिरहेछ यस्ता ठाउँहरू, यस्ता पार्कहरू, यस्ता पर्यटकहरूलाई लक्षित ठाउँहरू हामीले बनाउनुपर्छ, पूर्वाधारहरू तयार पार्नुपर्छ भनेर यो भिडहरूले भनिरहेछ। र म सधैँ भन्ने गर्छु, पर्यटन भनेको चाहिँ पूर्वाधार हो, बिना पूर्वाधारको पर्यटन कदापि हुँदैन। त्यसैले गर्दाखेरि हामी प्लानिङमा भन्दा प्लानिङ र भाषणमा मात्रै होइन, हामी नतिजामा पनि हामी नतिजामुखी हुनुपर्छ। नतिजा पक्कै आउनुपर्छ। सायदै हर्क साम्पाङ नआएको भए यो ठाउँहरू हिजो जस्तो झाडी नै हुने थियो होला। विगतको भिडियोहरू पनि तपाईँले हेर्न सक्नुहुनेछ, धेरै युट्युब च्यानलहरू छन्, सामूहिक सञ्जालहरू छ। अब यो बाटो पनि केही समय लगभग 5 महिनाभित्रमा यो बाटोहरू पनि हामी निर्माण गर्नेछौँ। त्यसको लागि सर्वे भइसकेको छ, सर्वे हुँदैछ। यहाँ देख्न सक्नुहुनेछ, सानादेखि ठुला सबै उमेरका यहाँ पर्यटकहरूको भिड देख्न सक्नुहुनेछ। यहाँ यो स्ल्याबको ढलाइ सकिसकेको छ दर्शक महानुभावहरू, हाम्रो गोर्खा चौतारीको लगभग कम्प्लिट भइसकेको छ। अब तल्लो छेउमा गेट सेक्सनमा अलिकति बाँकी छ, झन् झन्डै 5% बाँकी, 95% चाहिँ यो स्ल्याब चाहिँ गरेछ र मेन स्ट्रक्चरको हिसाबमा 65% चाहिँ कम्प्लिट भइसकेको यहाँ प्रत्यक्ष खट्नुहुने र उहाँहरूले भनिसक्नु भएको छ। र यहाँ हाम्रो ब्रिफिङ दिइराख्नु भएको छ हाम्रो पूर्ण साहबले, क्याप्टेन पूर्ण लिम्बूज्यूले।
उहाँहरू चाहिँ काठमाडौँबाट आउनुभएको टोलीलाई।
र तपाईँहरूको एउटा पछि भावी जेनेरेसनले पनि के अरे सम्झिराख्ने अनि जहिले पनि त्यहाँ जाँदाखेरि तपाईँहरूलाई सम्झिने खालको एउटा केही एउटा चिज बनाउनुहोस् न भन्ने चाहिँ उहाँले हामीलाई अनुरोध गर्नुभयो। अनि त्यो कुरा त एकदम हाम्रो लागि हामीले भन्नुपर्ने कुरा उहाँले भनिदिनु भयो। गर्दाखेरि अनि मेरो माइन्डमा स्ट्राइक भयो, यो त एकदम ठिक कुरा हो। तर कुरो चाहिँ के भने अब त्यो तिनवटा सर्भिसलाई युनाइट गर्नुको लागि चाहिँ यो अलिकति फलामको चिउरा चपाउनु जतिकै गाह्रो हुन्छ कि जस्तो लागिरहेको थियो मलाई सुरुमा चाहिँ, किनभने हामी आफ्नो आफ्नो युनिट छ, अब हाम्रो सबै कुराहरू मिल्छ र एकछिनमा गर्न सकेर, तर तिनवटा सर्भिसलाई युनाइट गर्नु भन्ने कुरा चाहिँ अलिकति निकै गाह्रै कुरो थियो सुरुमा। तर पनि किन यसलाई एफोर्ड नगर्ने, किन कोसिस नगर्ने भनेर चाहिँ हामीले यसमा कोसिसमा लाग्यौँ। र हामीले सुरुमा इन्टरेक्सन प्रोग्रामदेखि लिएर प्रेजेन्टेसन कुराहरू, मिटिङ आफ्टर मिटिङ धेरै कुराहरू गऱ्यौँ। त्यसमा विशेष गरी म काठमाडौँ दुईपल्ट शिवराज साहबले निमन्त्रण गर्नुभएर म त्यहाँ गएँ। अनि साहबले धेरै मद्दत गर्नुभयो, अरू पनि साहबहरूले। अनि यहाँ इन्डियन आर्मीको साहबहरू चाहिँ जेनरल साहबहरूदेखि लिएर तल सबै साहबहरूसँग चाहिँ टेबल टकहरू भएर यसरी चाहिँ हामी एउटा बिन्दुमा आयौँ, ल हामी गर्ने भनेर त्यो तरिकाले सुरु भयो। र अब त्यहाँभन्दा पछाडिको कुरा चाहिँ अहिले आएर यो भयो है, त्यहाँ एकैचोटि जम्प भयो हजुर। अनि यसमा क्याम्पेन एकदमै अहिले राम्रो भइरहेछ, यो क्याम्पेन पनि डोनेसन क्याम्पेन। अनि यसको लागि चाहिँ भोलि हाम्रो यसको अन्त हुँदैछ, यो पनि तपाईँहरूलाई हामी डिक्लेयर गरिदिउँ। लामो भयो त्यो क्याम्पेन भएको पनि। अनि हामीलाई यो काम गर्ने हाम्रो जुन प्रोजेक्टको लागि फन्डिङको लागि काम गर्ने हाम्रो जति पनि अर्थ छ त्यो चाहिँ हामी सोच्छौँ अहिले ठिकै छ, यसले म्यानेज गर्नु सक्छौँ भनेर चाहिँ हामी त्यो बिन्दुमा आएर अहिले चाहिँ भोलिदेखि चाहिँ हामी त्यो के अरे हाम्रो डोनेसन क्याम्पेन अन्त गर्छौँ। र यसमा चाहिँ अहिले के भयो भने अहिले हजुरले यो हामीले पहिला चाहिँ यो मात्रै विचार गरेको थियौँ, यो एउटा मोनुमेन्ट, यो चौतारा मात्रै, यसको डिटेल चाहिँ कसरी के हो भन्ने कुरो चाहिँ अहिले हाम्रो डिजाइनर सरले बताउनुहुन्छ कहाँ कहाँ के के बनिँदैछ भन्ने कुरो। तर यो मात्रै भनेको थियौँ, तर के भयो भने पछि एडिसनली कुराहरू पनि फेरि एड हुँदै गयो। अब यो मात्रै भएर त भएन, हाम्रो भुकुसाइनी अथवा यहाँ घुम्न आउने मान्छेहरूलाई यसो घाम लागेको बेला, पानी परेको बेला बस्ने ठाउँ, खाजा खाने ठाउँ, कफी खाने ठाउँ पनि हुनु पऱ्यो, टोइलेट जाने ठाउँ हुनु पऱ्यो आदि सोचाइ पनि भयो। त्यसले गर्दाखेरि फेरि मेयर साहबसँग होइन मेयर साहब यो त अलिकति हामीलाई यस्तो गाह्रो भयो, के कसो अलिक ठाउँ मिल्छ कि भन्दाखेरि ल तपाईँहरूलाई यो गार्डन पनि तपाईँहरूले चलाउन सक्नुहुन्छ भने यो माथिको यो छ परसम्म छ हाम्रो गार्डन। त्यहाँनिर चाहिँ हाम्रो मेजर ध्यान प्रसाद राई साहब हुनुहुन्छ, अहिले सर्भिङमै हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो इन्डिभिजुअली एउटा घर र टोइलेट बनाइदिनु भएको छ यसपालि। अनि उहाँको लागि पनि हामीले कनेक्ट गरेको छौँ यहाँनिर। अनि गर्दा यहाँ चाहिँ हामीले यसलाई चाहिँ ट्याक्टिकल गार्डन भनेर हामी नामाकरण गरेको छौँ। यहाँनिर चाहिँ हाम्रै थिममा, हाम्रै पल्टने थिममा यो गार्डन बनिन्छ। तर भने सबै अब दुश्मनै भेट्ने चाहिँ होइन, तर पनि यसो ब्रुनाई जङ्गलतिर, सिङ्गापुरतिर कता कता घुम्दा जङ्गलमा गएको, मलेसियातिर जाँदाखेरि जङ्गलमा पसेको चाहिँ अलिकति के अरे फिल होस् भन्ने हिसाबले यो गार्डन हामीले त्यहाँ बनाउँछौँ। अनि अब त्यो गार्डन मात्रै भएन, फेरि अब यतापट्टि फेरि यो बाटो अब तपाईँले हेर्नुभयो, बाटो अलिकति अव्यवस्थित नै छ अहिले होइन, बनिँदै गरेको फेज छ। त्यसले गर्दा यति राम्रो हामीले यो ठाउँ बनाएको छौँ, अब हिँडेर आउने बाटो अलिकति सहज भएन भने त अप्ठ्यारै भयो। त्यसले गर्दाखेरि यो बाटो पनि हामीले तल यो बिन्दुदेखि यतासम्म हामीले सबै पिच गर्छौँ, बाटो ड्रेनेज बनाउँछौँ अनि एकदम के अरे अहिलेको आधुनिक के अरे व्यवस्था हामीले गर्छौँ। र त्यस्तै गरेर यो माथि पनि अलिकति हामी यो हेर्ने पोइन्टहरू पनि यहाँ माथि हेर्ने बनाउँछौँ, ताकि त्यहाँ बसेर यतापट्टि आफ्नो यो मोनुमेन्टलाई हेर्ने, आनन्द लिने खालको संरचनाहरू चाहिँ हामीले बनाउँछौँ। त्यसले गर्दाखेरि अब पहिला हामीले यो डिपिआर हाम्रो 78 लाख समथिङको डिपिआर हो, तर अहिले त्यो एडिसनल कस्टले गर्दाखेरि हामीले जति पनि अहिले फन्डिङ हामीले रेज गरेको छ त्यसले चाहिँ ठिकै हुन्छ होला भन्ने चाहिँ हामीले चाहिँ आशा गरेको छौँ। अनि प्लस त्यसमा हामीले भन्नुपर्ने कुरा चाहिँ हामीले यत्तिकै बनाएर छाड्दैनौँ। हजुरलाई थाहा छ नेपालमा हाम्रो देशमा धेरै संरचनाहरू बनिन्छन्, विदेशले बनाइदिन्छन्, तर त्यो एक वर्ष पछाडि हेर्दाखेरि चाहिँ फेरि अर्कै रूप भइरहेको हुन्छ, यो हामीले देखेको छौँ। त्यसले गर्दा त्यो नहोस् भन्ने खातिर चाहिँ हामीले हाम्रै मेन्टेनेन्स फन्ड हामी राख्छौँ। हामी तिनवटा सर्भिसले त्यसलाई कन्ट्रोल गर्छौँ र हामी तिनवटा इभेन्ट के रन गर्छौँ सालमा। तिनवटा इभेन्ट भन्नाले जस्तो ब्रिटिस आर्मीको नोभेम्बर 11मा मान्छ होइन, वीरता दिवस what ever, अब त्यस्तै सिङ्गापुरको आफ्नो इन्डिपेन्डेन्स डे what ever होला, अनि यता के अरे इन्डियन आर्मी सरहरूको पनि अगस्त 26 अथवा जनवरी कहिले मान्नुहुन्छ, त्यो किसिमको तिनवटा इभेन्टहरू चाहिँ हामीले सालमा अर्गनाइज गर्छौँ। त्यसको मतलब चाहिँ के हो भने यो ठाउँलाई जहिले पनि हराभरा राख्ने हो, लाइभली बनाइराख्ने, अनि इभेन्ट अर्गनाइज गर्ने बित्तिकै त्यो साफसफाइ पनि गर्नु पऱ्यो, त्यसलाई के अरे सिँगार पटार पनि गर्नु पऱ्यो, अटोमेटिक त्यसको के अरे स्याहार सुसार चाहिँ हुन्छ भन्ने हामीले विचारले चाहिँ हामी तिनटै सर्भिसेसहरू मिलेर एउटा फन्डमा के अरे हामी बनाउँछौँ अनि त्यसबाट चाहिँ यसलाई मेन्टेन गर्छौँ हजुर थ्रु आउट।
त्यो चाहिँ हाम्रो अहिलेको विचार छ। तर त्यसमा कतिपय कानुनी कुराहरू छ, त्यो हामीले मिलाउनु बाँकी नै छ। र अहिले मैले मेरो सकार त्यहीँ मात्रै अन्त गरेँ हजुरहरूलाई है। यो ओभरअल कुरा। अब बनिँदै गरेको कुरा के छ भने अब इन्जिनियर साहब हुनुभएको छ, डिजाइनर हाम्रो गोपाल राई सर हुनुहुन्छ, अनि हाम्रो डिडब्लुपीको इन्जिनियर धुरन्धर सर एकदम एक्सपिरियन्स हाम्रो डमर सर हुनुहुन्छ। उहाँहरूबाट केही कुरा सुन्नुहुन्छ, कसरी बनिँदैछ, कहाँ कुन कुरा कहाँ जाँदैछ भनेर। डमर गोपाल सर प्लिज।
उहाँ पनि लौरे भर्खरको भाइ, तपाईँको नम्बर पनि भनिदिनुहोस् होला।
हजुर, सबैजनालाई नमस्कार र एकदम यो गोर्खा चौतारीको प्रोग्राममा स्वागत। मेरो आर्मी नम्बर चाहिँ 21168990 हो। म Kings Gorkha Engineer British Army, 2006मा retire. अनि 2015देखि म यता नेपालमै बसिरहेको छु। म चाहिँ नर्मली यो डिजाइनको कामहरू गर्छु। डिजाइनको काम भन्नाले मैले चाहिँ कस्तो भने जेको पनि डिजाइनको काम गर्छु कि मैले चाहिँ जस्तो सानो फुलदेखि लिएर तपाईँको घरदेखि लिएर तपाईँको मतलब यस्तो एभ्रिथिङ भनौँ न, डिजाइन जे जे डिजाइन गर्नुपर्ने हुन्छ तपाईँको म कम्प्युटर डिजाइनदेखि लिएर सबै गर्छु। र अहिले चाहिँ यो हामीले गोर्खा चौतारी सुरु गरेको झन्डै अब 3 महिनामा लाग्ने 2.5 महिना जस्तो भइसकेको छ। अहिले यो हाम्रो प्रोजेक्टमा चाहिँ तपाईँको जुन यो तपाईँले फोटोमा देख्नुभयो, अस्ति काठमाडौँमा हामी भेट भएर कुरा गऱ्यौँ। अनि सबै कुरा जति मैले हजुरहरूलाई भने त्यति कुरा नै त्यही तरिकाले नै यहाँ कामहरू चाहिँ भइरहेछ। जस्तो यो अहिले भएको डिजाइनमा तपाईँको हाम्रो मुनि फाउन्डेसनमा हामीले धेरै टाइम लगाएको छौँ। अनि त्यसपछि चाहिँ तपाईँको यो अहिले माथि आएको आकार, अहिले चाहिँ हाम्रो जुन यो कस्तो देखिनुपर्ने भन्ने आकारमा हजुर एकदम पर्फेक्ट टाइममा आउनुभएको। अहिले चाहिँ हजुरहरूले यो एकदम स्पष्ट आकार देख्नु भएको छ नि त। अनि यसमा पनि तपाईँको एन्ट्रेन्स हाम्रो सक्नै बाँकी छ। अनि अगाडि बाटोको प्लानहरू हुँदैछ, अहिले हजुरहरूलाई म जोडिहाल्छु। अनि त्यहाँबाट यता यहाँ खाल्डोमा खुकुरी स्ट्यान्डको पनि अब बेस बनिसकेको छ। अनि त्यसले गर्दा अब यो यहाँ हामीले वाल लगाइसकेपछि त्यहाँ ढाकी चाहिँ त्यहाँबाट भर्याङबाट र will चेयरबाट माथि आउने बाटो बन्छ। अनि तल भएको यता आउँछ, अनि यताबाट यहाँ अर्को भर्याङ आउँछ। यो भर्याङबाट यो स्ट्यान्ड चाहिँ हाम्रो तपाईँहरूको स्ट्यान्ड हुन्छ क्या। त्यहाँ चाहिँ तपाईँहरूको ब्याज, तपाईँहरूको हिस्ट्री, तपाईँहरूको भर्याङको दुईतिर तपाईँहरूको सिङ्गापुरको ब्याजहरूदेखि लिएर सबै त्यहाँ हुन्छ। जसलाई चाहिँ हामी अलिकति अब साह्रै धेरै थिम बिगार्नु त मिल्दैन, तर सक्दो त्यहाँ आउँदा चाहिँ होल एरिया चाहिँ सिङ्गापुरको एउटा ऊ देखियोस् भन्ने सोचले चाहिँ अब हाम्रो डिजाइन पर्मिट कहाँ कहाँसम्म पुगिन्छ होइन, कतिसम्म गर्नु छ, त्यो तरिकाले चाहिँ हजुरहरूको अब टोटली डिफ्रेन्ट कलर छ, रेड एन्ड ब्लू होइन, त्यो कलरलाई टच गरेर चाहिँ हामीले त्यो डिजाइनलाई उ गर्छौँ। अनि अहिले यो बन्दै गरेको तपाईँको बाहिर चाहिँ हाम्रो प्यारिमिटर हुन्छ। यो अहिले तपाईँको 6 फिट चौडामा हामीले गर्दैछौँ। वरिपरि ड्रेन हुन्छ, अनि त्यसपछि हिँड्ने बाटो हुन्छ। अनि होपफुल्ली हामीले बेन्च राख्ने ठाउँ पनि सोच्दैछौँ कि यसमा बेन्च राख्ने ठाउँ भए चाहिँ अलिकति जिगज्याग गरेर बेन्चभित्र बस्छ, किन यो वरिपरि पनि मान्छे यसो हेर्दै बस्ने ऊ हुन्छ। अनि यो भित्र जानको लागि तपाईँको परकै गेटबाट पस्नुपर्ने हुन्छ, अरू ठाउँ हुँदैन। यो कर्नल गार्डनहरू पनि तपाईँको चाहिँ यो भित्रबाट भर्याङबाट झर्नु हुन्छ, त्यसले गर्दा अलिकति डिफ्रेन्ट हुन्छ यो चाहिँ। अब तपाईँको यो बन्दै गर्दाखेरि हाम्रो अब वरिपरि ब्युटिफाई गर्ने अघि साहबले भनिसक्नु भएको छ होइन, त्यसले गर्दा हामी अहिले डिजाइन फेजमा छौँ। मैले डिजाइनहरू गर्दैछु। प्रोबब्ली ग्रुप मेसेजमा पनि मैले चौतारीको डिजाइन हालिसकेको छु। हाम्रो यहाँ एउटा चौतारी, मिनी चौतारी हुन्छ, यसकै सानो भर्सन हो क्या यो चाहिँ, ठिक्क यसकै सानो भर्सन, सेम साइजको सेम डाइमेन्सनको रेसियोमा चाहिँ ढलेको हुन्छ। यहाँ बुद्धिस्ट चौतारी हुन्छ, किनभने यहाँ बुद्धिस्टकै स्ट्यान्ड हुन्छ। ऊ त्यो गैरामा सिङ्गापुरको स्ट्यान्ड हुन्छ, अब चौतारी हुन्छ, अनि यहाँ सिङ्गापुरको स्ट्यान्ड हुन्छ। अनि पर हाम्रो ब्यानर भएकोमा चाहिँ इन्डियाको चौतारी हुन्छ, अनि इन्डियाको स्ट्यान्ड त्यहीँ हुन्छ, त्यो छ। अब यसलाई चाहिँ तपाईँको हामीले चाहिँ अब काम गर्दै जाँदा चाहिँ यो गार्डन र उहाँ साहबले भनेपछि यसको ब्युटिफाई गर्ने कुरा आएको छ। अनि हजुरहरू यहाँ जुन आउनुभयो, अब अहिले आउँदा चाहिँ अप्ठ्यारो बाटोहरू छ। पछि चाहिँ यो हाम्रो गोल्डन ब्याम्बो हामीले हाम्रो फर्स्ट प्रोजेक्टमा रोपेको हो, उहाँ साहबहरू पनि आउनुभएको छ। यो गोल्डन ब्याम्बोको छेकेको चाहिँ मजाको बाटो हुन्छ क्या, अनि यो बाटोबाट यो चौतारी आउनु मिल्छ। त्यसपछि हाम्रो यहाँ सानोतिनो गार्डनको डिजाइनहरू आउँछ। अनि यता ट्याक्टिकल गार्डनमा पनि अघि साहबले भन्छ हाम्रो बेन्चेसहरू त अब यो केही दिनमा यसको होल 3D design आउँदैछ।
अनि यो माथिबाट फेरि यहाँ माथि जाने बाटो बनाउँदैछौँ। यहाँ माथि तपाईँको हाम्रो एउटा सानो बिसाउने चौतारी बनाउँदैछौँ। त्यहाँबाट चाहिँ तपाईँको अगाडि रेलिङ भएको भ्यू, यहाँको भ्यू हुन्छ। अनि प्लस हामीले अर्को चाहिँ उताबाट आएको पानीलाई चाहिँ दुईतिर डाइभर्ट गरेर त्यो पानी यहाँ ओह्रालो झार्नु दिने हो, त्यो सेफ्टीको लागि हो त्यो चाहिँ। अनि त्यस्तै गरेर तपाईँको बाटो हाम्रो बन्दैछ, बाटो र ड्रेन जुन त्यसको अहिले अस्ति सर्वे सकेर डिपिआर हुँदैछ। यो बाटो चाहिँ हामीले एउटा त कस्ट पनि हेर्नुपर्ने हुन्छ, अर्को स्ट्रेन्थ पनि हेर्नुपर्ने हुन्छ। त्यसले गर्दा हामीले चाहिँ यो ब्लकको हजुर जुन गेटमा आउँदा ब्लक देख्नु भएको थियो नि, त्यस्तो चाहिँ बन्दैन यो। यहाँ चाहिँ हामीले चाहिँ कङ्क्रिटको यो कन्स्ट्रक्सन जोइन्ट भन्छ, त्यो जोइन्ट बनाएर चाहिँ बक्स बक्स बनाएर चाहिँ हामी ढलान गर्छौँ। यहाँभित्र जस्तो हेर्नु भने ढलान गर्छौँ, तर त्यो चाहिँ तपाईँको हरेक बक्स चाहिँ भिन्न भिन्नै कलरको हुन्छ क्या। त्यसले गर्दा यो चाहिँ मान्छेलाई यो बाटो मात्र पनि एक किसिमको एट्र्याक्सन हुन्छ। तर अब यो कलर चाहिँ हामीले एभाइलेबल कलरलाई चाहिँ म्याच गरेर खेल्नुपर्ने हुन्छ। त्यसमा अहिले डाइरेक्ट भन्यो भने हाम्रो ब्रिटिसको ग्रिन कलर छ होइन, सिङ्गापुरको रेड एन्ड ब्लू कलर छ, अब हाम्रो इन्डियाको पनि ग्रिन कलर हो, तर उहाँको कता कता कफी ब्राउन कलर पनि देखिरहेको छु। त्यस्तै कलरहरू मात्र खेलिन्छ क्या त्यहाँको कलरले चाहिँ हाम्रो आफ्नो एउटा रिप्रेजेन्ट गर्छ। अनि अर्को चाहिँ अब तपाईँको नेक्स्ट फेजमा चाहिँ अब हामी के गर्दैछौँ भन्दाखेरि चाहिँ यो बिचको जुन खुकुरी स्ट्यान्ड छ, अब भोलि बेलुकासम्ममा हामी थाहा हुन्छ कि हाम्रो टोटल डोनर्सहरू कतिजना हुन्छ, उहाँहरूको नाम यो बिचमा जाने हो स्ट्यान्डमा। त्यसले गर्दा त्यो खुकुरीको स्ट्यान्डको वरिपरि कत्रो साइज बन्छ भन्ने कुरा चाहिँ अब भोलि पर्सिभित्रमा थाहा हुन्छ। अहिले चाहिँ हामी 1200 जनाको नाम राख्ने जस्तो कुरा छ, तर अब प्रोबेबली त्यसमा अलिकति तलमाथि हुनसक्छ। अनि त्यो अनुसारको खुकुरीको स्ट्यान्ड बन्छ। अनि त्यो अनुसार हामीले हाइट चाहिँ म्याक्सिमम् 15 फिटसम्म लाने प्लान छ। अनि 15 फिटसम्म लगेपछि अनि त्यो खुकुरी माथि चाहिँ तपाईँको 5 फिट अल्गो बन्ने कि अथवा 4 फिट अल्गो बन्ने कि 3 फिट अल्गो बन्ने कुरा चाहिँ त्यसपछि थाहा हुन्छ खुकुरी। अनि यो हामीले बनाउने खुकुरी चाहिँ तपाईँको हामी कुनै पनि मेटलको पातालाई काटेर चाहिँ बनाउँदैनौँ। यसलाई चाहिँ हामी पक्का खुकुरीको आकारलाई चाहिँ मोल्डिङै गर्छौँ। हामी मूर्तिकारसँग बसेर मोल्डिङै गर्छौँ। हाम्रो जुन अब क्रस खुकुरी छ त्यो नै चलाउँछौँ। अनि
खुकुरीको चमक।
हजुर अनि त्यसपछि तपाईँको यो बिचमा जुन हामीले तपाईँको पल्टनको ब्याजहरू पनि हामीले यता ब्रिटिसको ब्याजहरू 5वटा ब्याज ह्यान्डओभर गरिसकेको छौँ। अब हजुरहरूको आएपछि त्यो पनि ह्यान्डओभर गर्छौँ। अनि त्यसलाई चाहिँ हाम्रो मूर्तिकारले यसलाई स्टडी गर्दै हुनुहुन्छ अहिले। त्यसलाई चाहिँ अब त्यो हाम्रो जुन यो वरिपरि ब्याज राख्दाखेरि चाहिँ तपाईँको त्यो चाहिँ 3D टाइपको हुन्छ क्या, तपाईँ सिधा प्लेन पेन्टिङ गरे जस्तो स्केच गरे जस्तो हुँदैन। त्यसले गर्दा त्यो ब्याजको लागि प्रिपेरेसन हुँदैछ। अनि हजुरहरूकोमा आउँदा मैले भनेको थिएँ यो हाम्रो वालमा जाने टाइल भन्नाले ब्लकहरूमा चाहिँ हामी पल्टन पल्टनको ब्याज राख्छौँ।
ए बस्नुहोस् न दिदी।
त्यसको पनि हामीले अहिले रिसर्च गर्दै त्यसलाई प्रिपेरेसन गर्दैछौँ, किनभने यो सानो जत्रो छ त्यत्रै बनाउनु गाह्रो हुन्छ। त्यसले गर्दा त्यसलाई 4 गुणा ठुलो बनाउने कुरा भइरहेछ। अनि त्यो वाल जति पनि यो वालहरूमा चाहिँ त्यो ब्याज जान्छ। अनि तपाईँको हाम्रो यो रेलिङ पनि हाम्रो आफ्नै डिजाइनको बन्दैछ। रेलिङमा चाहिँ हाम्रो खुकुरी हुन्छ, तपाईँको हाम्रो खुकुरी हुन्छ। त्यो रेलिङको पनि डिजाइन आइसकेको छ। त्यो डिजाइन चाहिँ हामी कन्फर्म गरेपछि हामी ग्रुप मेसेजमा पनि हालिहाल्छौँ, अनि हजुरहरूले सेयर गर्नु मिलिहाल्छ। अनि त्यस्तै गरेर तपाईँको जुन हाम्रो माथि बस्ने बेन्चहरू छ नि, त्यो स्ल्याबको पनि तपाईँको त्यो साइड साइडमा तपाईँको ब्याज जाने कुरा, त्यसमा पनि हामी त्यो फर्माहरूको लागि डिजाइन गर्दैछौँ। अनि अर्को मुनिको बेन्चहरू भोलिदेखि भगाभग आउँदैछ। हजुरहरूले भोलि पनि अब यता आउनु हुँदाखेरि त्यो बेन्च देखिहाल्नुहुन्छ। भोलि बिहानतिर हामीले बेन्च ल्याउने प्लान गरिरहेको छौँ। अनि बेन्चको पहिला हजुरहरूलाई भन्दा चाहिँ बेन्चको उस डिस्क्रिप्सन अलिकति चेन्जेस के आएको छ भन्दाखेरि चाहिँ त्यो माथि जुन हामीले डल्ला राख्छौँ ब्रासको, त्यो डल्लामा चाहिँ हामी खुकुरीको ब्याज लाउने कोसिस गर्दैछौँ क्या। त्यो चाहिँ मोल्डिङ गरेर त्यो गर्ने कोसिस गर्दैछौँ। त्यसको लागि पनि हामी कुरा चलिरहेछ। अनि हाम्रो यो तिनवटामा जाने जस्तो अब हजुरहरूले त्यो डकुमेन्टेसन दिनुहुन्छ हिस्ट्रीको, त्यसपछि हामी यो यसमा जाने चाहिँ कस्तो देखिन्छ भन्ने कुरामा हामी वर्क it out गर्दैछौँ। अनि अब यो डिजाइन फ्याक्टरमा चाहिँ के हुन्छ भने तपाईँको हामीले जुन बुट्टा खेल्छौँ नि, अब जस्तो जुनै पनि शिलालेखमा बुट्टा खेल्छौँ नि, त्यो बुट्टा चाहिँ तपाईँको उता गार्डनदेखि लिएर जहाँसुकैको शिलालेखमा पनि एउटै खालको बुट्टा लाउने प्लान गर्दैछौँ कि त्यसले गर्दा हाम्रो एउटा आइडेन्टिटी, ब्रान्डिङ र सिमिल्यारिटी हुन्छ, त्यसले गर्दा राम्रो पनि देख्छ। हो, त्यसको लागि पनि वर्क it out हुँदैछ, त्यो कसरी गर्ने के गर्ने भन्ने कुरामा। अनि यो बाहेक चाहिँ अब हामीले प्लान्टहरू यो यहाँ हजुरहरूले यहाँ देख्नुभएको थियो, यो ढुङ्गा मैले प्रोजेक्ट सुरु भएदेखि कलेक्ट गर्दैछु। यो चाहिँ पिङ्क ढुङ्गा हो कि, हुन त यो हाम्रो कुनै कतै पनि रिलेटेड हुँदैन, तर यो चाहिँ हामीले एउटा कुनै कर्नरमा चाहिँ एउटा गार्डन डिजाइन गर्दैछौँ कि त्यसको लागि यो पिङ ढुङ्गा कलेक्सन गरेको मैले, अब त्यो चाहिँ पछि त्यो आउँछ। अनि अर्को एउटा स्ट्यान्ड बन्दैछ यहाँ, म उभिएको ठाउँमा हुनसक्छ कि अथवा अलिकति दाहिने बायाँ। यो स्ट्यान्ड चाहिँ तपाईँको त्यो स्ट्यान्डमाथि चाहिँ तपाईँको जस्तो अब हाम्रो आर्मी रिलेटेड ऊहरू चाहिँ संसारमा कहाँ कहाँ छ भनेर देखाउनुको लागि, जस्तो सिङ्गापुर हाम्रो अब कति टाढो छ यहाँबाट, त्यहाँ कति किलोमिटर, त्यो एरो नै त्यता फर्केको हुन्छ। ब्रिटिस आर्मीको, इन्डिया आर्मीको, अनि त्यसपछि तपाईँको अलिअलि हिस्टोरिक ठाउँहरूको होइन, त्यो ठाउँहरूको चाहिँ यहाँ सबै छुट्याइदिएको हुन्छ कि तपाईँको। त्यसले गर्दा त्यहाँ चाहिँ तपाईँले आएर सिङ्गापुर यता अनि यति यति सय किलोमिटर, यति हजार किलोमिटरमा छ, ब्रिटिस यता, त्यसरी छुट्याइदिएको हुन्छ। त्यो पनि यहाँ हुन्छ। अनि अर्को चाहिँ हामी हजुरहरूलाई भनेको थिएँ साउन्डको बारेमा, त्यो हाम्रो हिस्ट्रीको न्यारेसन बारेमा, त्यसको पनि प्रिपेरेसन अलिअलि डिस्कसनहरू हुँदैछ। त्यसको लागि अब कसरी बोल्ने, के बोल्ने, स्वरहरू कस्तो कस्तो लाउने भन्ने कुरा पनि भइरहेछ। अब यो रेकर्डिङ प्रोसेसको कुरा पनि अगाडि बढिरहेछ। त्यसले गर्दाखेरि म चाहिँ यहाँ पनि हुन्छु। अनि त्यो बिहाइन्ड the cinema प्रिपेरेसनहरू पनि हाम्रो सुरु हुँदैछ। अनि त्यो तरिकाले चाहिँ अहिले कामहरू अगाडि बढ्दैछ। अनि मैले जे जे तयार गर्छु त्यो चाहिँ हाम्रो ग्रुप मेसेजमा हुन्छ। अनि ग्रुप मेसेजमा ओके हुनसाथ हाम्रो तपाईँहरूलाई चाहिँ हाम्रो साथले अब तपाईँहरू ग्रुपमा सेयर गर्नु मिलिहाल्छ, अनि तपाईँहरूले पनि अपडेट पाइहाल्नुहुन्छ। अहिलेको लागि चाहिँ मेरो अपडेटहरू यति नै हो।
त्यो म्युजिकको एकछिन, त्यो म्युजिकको विषयमा चाहिँ त्यो गेटदेखि छिरेदेखि चाहिँ
Thank you sir, thank you.
हजुर
जस्तै लाउरेको रेलीमै नैनी तालैमा होइन भन्ने होइन गीतहरू, त्यसपछि अन्य हाम्रो बिकुलहरू बज्ने, सेन्सरबाट नै बज्ने त्यस्तोहरू हुन्छ।
कहानीहरू, कथाहरू
अनि जस्तै अब जुमा चाहिँ बोलिरहेको हुन्छ नि सिङ्गापुरको विषयमा, अब त्यो साउन्ड रेकर्ड गरेर कोही हाम्रोबाट सिङ्गापुरको विषयमा बोल्ने होइन, बोल्ने त्यसरी हामी मिलाएर चाहिँ गर्ने प्लानिङमा नै रहेको छ। अनि यो चाहिँ यसको कति स्टेप माथि आइसक्यो त्यो पनि एकचोटि बताइदिनुहोस् न, कति लेयर आएको?
भन्नाले ए हाम्रो अब यो अहिलेको यो उसको चाहिँ।
दर्शक महानुभावहरू, यहाँ अहिले म मौनता क्षेत्रमा आएको छु। मौनतामा यहाँ पानी लगाइरहेको छु अहिले म। यहाँ निकै दिन भयो पानीको सर्टेज भएको, आज यहाँ पानी आइरहेको रहेछ। खासमा बिहानै लाउनु पर्ने, निकै दिन भएछ यहाँ पानी नपरेको, त्यो भएर ग्रास निकै यहाँ भइसकेको रहेछ। यहाँ लाउँछु यहाँ निकै ड्राई भइसकेको छ, यहाँ देख्नुहोस् यहाँ भित्तामा निकै ड्राई भइसकेको छ, यहाँ पानी नपुगेको जस्तो देखिन्छ। पानी आएछ, खुसी लाग्यो। आज 5 दिनमा बल्ल बल्ल पानी लाउन पाइयो। प्लान्टहरूले पनि छक्क पऱ्यो होला, प्लान्टहरूले पनि है। यसरी बोट बिरुवा स्याहार्नु पाउँदा, पानी लाउनु पाउँदा होइन आनन्द लाग्छ। यसरी धेरै मेहनत परेछ यहाँ हाम्रो यो ठाउँमा दिदीबहिनीहरूको, हाम्रो सबैको सम्पूर्ण दाताहरूको यहाँ आर्थिक सहयोगबाट त्यो भएर यहाँ देख्न सक्दैछ पानी आइरहेछ। ड्राई छ यहाँ ड्राई छ। अब एकछिनमा यहाँ सबै यहाँ पानी शान्त बनाएको छ। पानी लगाइसकियो दर्शक मानवहरू। अहिले यसरी पानी आएको रहेछ र आज मजाले पानी लगाइयो यहाँ है। यसरी लगाइसकेको अहिले पानी लगाइसकेर म भने भोक लाग्यो, खाजा खान जानु पर्ला। र यहाँ जम्मा आज हिजो पनि बुझाइसकेको छ, टिकट काटेर यहाँ जुन यो ग्रिन बुद्धमा चढाइएको भेटीहरू है, यो यसरी यहाँ भेटी चढाउनुहुन्छ यहाँ आउनुहुने पर्यटकहरूबाट। यसरी यहाँनिर यहाँ अझै दुईवटा 10 रुपियाँ यहाँनिर छ। यो हाम्रो नेत्रकला दिदी, युमा दिदीलाई यरिक यरिक नगेन तपाईँको कारणले गर्दाखेरि यहाँनिर अहिले यी दिनमा 150 भेटीसम्म उठ्दैछ। तर यो हामी सिधै नगरको खातामा अब यो तल मैले टिकट काउन्ट किनेर 90 रुपियाँ छ यहाँ। हिजो 245 हिजो थियो, आज 90 रुपियाँ। यसरी सङ्कलन गरेर हामी यो पनि नगरकै एउटा स्रोत बनाउँदैछौँ। त्यसको लागि यो तल अहिले म टिकट काट्छु है। दर्शक महानुभाव, अघि मैले देखाएको थिएँ माथि ग्रिन बुद्धमा चढाउनु भएको भेटी 90 रुपियाँ रहेछ आज, हिजो 245। र 6वटा टिकट यसरी च्यातेर यहाँ
हामीले चाहिँ नगरपालिकाकै बिलमा जोइन गर्दैछौँ त्यहाँको पैसा।
नगरपालिका हो। र आज राम्रो कलेक्सन भएछ, आज मात्रै 15,000 चाहिँ आजको यहाँको काउन्टरबाट मात्रै।
हजुर हजुर हजुर, धेरै आउनुभयो।
तल पनि लगभग ये
हिजोसम्मको 1025 भएछ होला दादा आज।
हिजो चाहिँ कति भएको थियो कलेक्सन हाम्रो यहाँ
हिजो यहाँको टोटल गरेर हिजोको कति भएको छ भने 18,500 भएको छ हिजो चाहिँ सबै गरेर है।
टिकट काउन्ट टोटल? 18,500। ल हिजो सबै गरेर 18,500 यो टिकट।
हिजो चाहिँ यो डस्टबिनमा हाल्ने।
र आज यहाँ मात्रै 15,000 गरेर अरू सबैमा गरेर राम्रो कलेक्सन भएको छ दर्शक महानुभावहरू। र यसरी नगरको स्रोत बनाएको छ, त्यसको लागि सम्पूर्ण यहाँ आउनुहुने पर्यटकहरूलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, अहिले म गोर्खा चौतारीको ब्रिफिङ यहाँ भइरहेछ।
सानो भन्नुपर्छ हामीले यो लेयर कतिवटा लेयर बनाएको छ, यो माथि मात्रै दिएको छ।
हाम्रो इन्जिनियर हाम्रो पूर्ण शाह, यो गोर्खा चौतारी मेन कोअर्डिनेटर हुनुहुन्छ पूर्ण शाह।
अब कति लेयर प्रोबेब्ली यो 3 लेयर भइसक्यो हामीले होइन, काम गरेको 15 दिन। यो फाउन्डेसनमा चाहिँ एकदमै हामीले हार्डवर्क गर्नुभएको छ उहाँहरूले।
उहाँहरू चाहिँ अहिले काठमाडौँबाट आउनुभएको छ, बुद्धिस्टबाट होइन, उहाँहरू सिङ्गापुरबाट
अनि जिसिबी गर्दाखेरि काम गर्दाखेरि गाह्रो पनि हुन्छ, होइन, अब हजुरलाई पनि ज्ञान छ यो होइन। अनि खास कारण भन्नुपर्दाखेरि यो त हेर्नु त यति नै मात्रै आउनु, तर यहाँ चाहिँ भविष्यमा गएर एउटा सानोभन्दा सानो क्र्याक पनि नआओस् भन्ने हाम्रो विचार हो।
एसोसिएसनबाट प्रतिनिधित्व गर्नुभएको छ, काठमाडौँबाट आउनुभएको। उहाँहरूले प्रोजेक्टको बारेमा डिटेलहरू गरिदिइराख्नु भएको छ। यसरी धरानमा पनि रहेका यस्ता थुप्रै पार्कहरूमा एउटा इतिहास, पहिचान, एउटा हरेक कुरो यहाँ झल्किनेछ।
त्यसले गर्दाखेरि हाम्रो नेपालमा पाइने प्रविधिहरू चाहिँ हामीले जुन जुन ठाउँमा सबै कुरा अपनाएको छौँ, त्यो चाहिँ कुनै कुरा पनि कसर छैन।
र यसले चाहिँ पक्कै पनि धरानको पर्यटनमा ठुलो सपोर्ट गर्छ।
त्यसले गर्दाखेरि यो गइरहोस्।
उहाँहरू सबै काठमाडौँबाट आउनुभएको, तथापि यहाँ बनिने एउटा संस्थागत रूपमा बनिएको एउटा युनाइटिङ अल the Gorkhas भन्ने जुन उहाँहरूको मेन
अनि यो भकुन्डो जस्तो डल्लै लगाइदिँदा त्यो बिचमा चाहिँ केही नहोस् भन्ने हाम्रो विचार चाहिँ अनि अर्को कुरा, अर्को लाइटिङको विषयमा अलिकति के अरे त्यसमा
उद्देश्य छ नि, पक्कै पनि यो मिट गर्दैछ, सार्थक हुँदैछ। काठमाडौँबाट आउनुभएको टोलीले अहिले यो गोर्खा चौतारीको लागि उहाँहरू भिजिट गर्नुभएको छ।
लाइटिङ हाम्रो लाइटिङ चाहिँ जुन चाहिँ हाम्रो बिचको टुरिस्ट रस हुन्छ त्यसमा चाहिँ अब फ्लड लाइट हामीले दिन्छौँ होइन, त्यो हुन्छ।
पक्कै पनि
हाम्रो झिलिमिली हुँदैन, हाम्रोमा एक किसिमको हाम्रै किसिमको एकदम सिम्पल एन्ड इफेक्टिभ खालको त्यो चाहिँ मेरो आवासमाथि लाइटिङ चाहिँ हामीले
यो सकारात्मक पक्ष हो। यसरी हामी सबैले जोड्दैछौँ, विकाससँग जोड्दैछौँ। मात्र केही विरोधी बाहेक सबै विकासमा जोडिनु भएर छ।
अब अरू एडिसनल कुराहरू
धरानको विकासमा, धरानको विकास भनेको देशको विकास हो।
चारतिर स्पट लाइट, चारतिर धेरै हाल्नुभयो,
यहाँ हेर्छ यसरी चासोको साथ हेर्नु भएको छ, धरानभन्दा बाहिरकोबाट उहाँहरू सबै काठमाडौँबाट आउनुभएको
टाढा खुकुरी हुन्छ, अनि स्पट लाइटले चाहिँ माथि त्यो चाहिँ सायद मैले अन्त
यहाँहरू सुन्दै आजको मेरो विशेष संस्थापित पार्कको अपडेटबाट बिदा हुन चाहन्छु।
अरू त अब हजुरलाई फोहोरमै इन्जिनियर दिन्छौँ।
फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।
त्यो कति डह्रो बनिएको छ भन्ने कुरा चाहिँ अब उहाँहरूले नै हुन्छ है।
नमस्ते।
तर मैले चाहिँ अब मैले देखेको अनुसार तपाईँ।